बागचौर नगरपालिकादेखि काठमाडौँसम्म सिल्भर एसी बस सञ्चालन गर्न सक्ने नगरपालिकाले बागचौर नगरपालिकाको वार्ड नम्बर 4 को लौराबाङ सडक खण्डमा किन नर्मल बस पनि सञ्चालनमा ल्याउन सकेन? अनि खोरबारे सडक खण्डमा लोकमान पूर्व नगर प्रमुख लोकमान बुढाथोकीले उद्घाटन गर्नुभएको थियो। कि त त्यहाँ बसको मुख हेर्नको लागि त्यहाँका स्थानीयले बस किन्नु पर्यो, या त यसको मुख देख्नको लागि कसैको बिहे हुनु पर्यो। नाम चलेका राजनीतिक नेताहरूले किन अहिले जनतालाई पर्दा कुनै आवाज उठाएका छैनन् त? जतिखेर उनीहरूको सत्ता र शासन थियो त्यतिखेर रोल्पाको कोर्चाबाङ, रोल्पाको सिस्नेरीमा बाटो खनाउँदा हिँड्ने, आफू वरिष्ठ नेता ठान्ने र घर घरमा राजनीतिक, घर घरमा सिंहदरबार ल्याउँछु भन्ने झुटो शासन र भाषण चलाउने नेताहरू अहिले कुन दुलोमा पसेका छन्? हामीहरू पनि बकम जुन नेताहरूको बकम भुसे कुराहरू पत्याउने त्यस्तै झन्डै त हामीहरू कुनै राजनीतिक दल पेदी खोला आउँदा हामीहरूमाथि खोरबारेबाट जिन्दाबाद जिन्दाबाद भन्ने कराएर पेदी खोलासम्म कराउन जाने त्यही नेताहरूलाई सपोर्ट गरेकै कारण र नेताहरूको पछि लागे झोल्या बनेकै कारणले गर्दा हामीले अहिलेसम्म लौराबाङदेखि कुनै सिमखोली आउँदा अथवा भनौँ न घरदेखि कुनै दाङ सल्यान नेपालगञ्जको यात्रा तय गर्नु परेपछि हामी लाटा सिँगारो जस्तै हामीहरू त्यस्तै पागल जस्तै दौडिएर सिमखोलीसम्म दौडिनु पर्ने हाम्रो बाध्यता कहिल्यै पनि हटेको छैन। हुन त हामी हुन त जनताकै झोले बनेकै कारण त्यही झोला हाम्रा बाबाले बोके त्यही पनि सही भयो, हामी छोराले बोक्यौँ त्यही पनि सही भयो र नातिले बोक्यो त्यही पनि सही भयो। त्यही झोले भएकै कारणले गर्दा हामी यस्तै भएको छौँ। हाम्रो अवस्था व्यवस्था कहिल्यै बदलिने छैन र परिवर्तन त कहिले हो कहिले